नमस्कार, एग्रो लामा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई यो फर्सी र करेला एकै ठाउँमा लगाउनु भएको छ, यसको कोही दृश्यहरू देखाउँदैछु। हजुरहरूले मलाई हेरेर साथ दिनुहोला।
आज हामीले फर्सी र करेलाको मिश्रित खेतीको बारेमा चर्चा गर्नेछौँ। मिश्रित खेती भन्ने बित्तिकै हजुरहरूले यो बुझ्नुपर्छ कि एउटै जमिनमा एकै समयमा दुई वा दुई भन्दा बढी बाली लगाइन्छ भने यसलाई मिश्रित खेती भनिन्छ। यहाँ फर्सी र करेलालाई आधुनिक तरिकाबाट मिश्रित खेती गरिएको छ। यहाँ दुईवटै खेतीलाई मल्चिङ गरेर लगाएको छ। मल्चिङ विधिबाट लगाएको कुनै पनि खेती धेरै नै राम्रो भएको र उत्पादनमा पनि वृद्धि भएको भन्ने किसानहरूको भनाइ छ। त्यसैले मल्चिङ विधि बोट बिरुवाको लागि सबैभन्दा उत्तम मानिन्छ। यहाँ फर्सीलाई मल्चिङ गरेर लगाएको छ भने करेलालाई मल्चिङ र प्लास्टिकको ओभरहेड लगाएको छ। प्लास्टिक ओभरहेड यस्तो विधि हो जुन विधिले जाडो सहन गर्न जुन बिरुवाले जाडो सहन गर्न सक्दैन त्यस्तो बिरुवालाई जोगाउनको निम्ति प्रयोग गरिने सबैभन्दा उत्तम विधि हो। यहाँ फर्सी खेतीलाई मल्चिङ गरेर मात्रै लगाएको छ, प्लास्टिक ओभरहेड लगाएको छैन, किनकि फर्सी यस्तो खेती हो जसलाई जाडो मौसमले पनि त्यति असर पर्दैन जति करेला खेतीलाई गर्छ। त्यसैले फर्सी खेतीलाई प्लास्टिक ओभरहेड नलगाउँदा पनि त्यति नराम्रो हुँदैन। करेला यस्तो खेती हो जाडो मौसममा एकदमै सेन्सिटिभ हुन्छ, जसलाई जाडो मौसममा जोगाउन मुस्किल पर्ने हुनाले करेला खेतीको लागि जाडो मौसममा प्लास्टिक ओभरहेड सबैभन्दा राम्रो उत्तम विधि मानिन्छ। जाडो मौसममा 2-3 दिन घाम लागेन भने करेला खेतीमा ढुसीको प्रभाव छिटो देखिन्छ। त्यसैले गर्दा करेलाको बिरुवालाई जोगाउनको लागि प्लास्टिक ओभरहेड लगाउँदा धेरै राम्रो हुन्छ। हुन त सबै बिरुवालाई जाडोको प्रभाव त पर्छ नै र सबै बिरुवालाई प्लास्टिक ओभरहेड लगाउँदा अझै उत्तम हुन्छ भन्ने किसानहरूको भनाइ छ। र प्लास्टिक ओभरहेड लगाएको बिरुवामा ढुसी रोग नलागेको भन्ने किसानहरूको दावा छ। त्यसैले प्लास्टिक ओभरहेड जाडो तथा ढुसी रोग नियन्त्रणको सबभन्दा राम्रो विधि मानिन्छ। प्लास्टिक ओभरहेड लगाउनाले प्लास्टिक भित्र एक लेभलको तापक्रम हुन्छ, जसले गर्दा बिरुवाको वृद्धिमा रुकावट आउँदैन। चारैतिरबाट ढाकेको हुनाले बाहिरी प्रकोप जस्तै चिसो हावाको पनि नियन्त्रण गर्छ। कुनै दुईवटै लहरे खेती भएकोले गर्दा एउटा बिरुवाबाट अर्को बिरुवाको दूरी 1 मिटर राखेको छ। यस्तो गर्नाले बिरुवालाई प्रशस्त खाद्यान्न मिल्छ र बोट बिरुवाको छिटो वृद्धि हुन्छ। यसरी मिश्रित खेती गर्दा किरा तथा रोगको प्रकोप धेरै नै कम हुन्छ, किनकि एउटा बिरुवालाई लाग्ने रोग अर्को बिरुवालाई नलाग्न सक्छ। त्यसैले मिश्रित खेती एउटा यस्तो खेती हो जसमा रोग तथा किराको प्रकोप कम देखिन्छ। मिश्रित खेती गर्दा किसानलाई ज्यादा घाटा बेहोर्नु पर्दैन, किनकि एउटा खेतीको भाउ नआए पनि अर्को खेतीबाट मेकअप हुन्छ। बजारको भाउ पक्का एउटाको नआए पनि अर्कोको त आउँछ आउँछ। त्यसैले किसानहरू यति घाटामा पर्दैन। प्लास्टिक ओभरहेड लगाउनाले बाहिरी किराहरूको आक्रमण पनि हुन पाउँदैन, जसले गर्दा बिरुवाहरूलाई सुरक्षित हुन्छ। यसरी बिरुवा सुरक्षित हुनु भनेको बिरुवा दिन प्रतिदिन वृद्धि हुनु हो। जसरी किसानहरूले खेती गर्दा सबै खेती प्लास्टिकको ओभरहेड लगायो भने लागतमा वृद्धि हुन्छ, तर यस्तो मिश्रित खेती गर्दा एउटालाई ओभरहेड नलगाउँदा पनि हुन्छ भने लागतमा कम हुन्छ। यसरी लागतमा कम हुनु भनेको किसानलाई मुनाफा हुनु हो। यदि सबैमा करेला खेती लगाउँथ्यो भने सबैमा प्लास्टिक ओभरहेड लगाउनु पर्थ्यो भने लागतमा वृद्धि हुन्थ्यो। लागतमा वृद्धि त हुन्थ्यो, तर त्यति बेला भाव आइदिएन भने किसान पुरा घाटामा डुब्ने सम्भावना ज्यादा हुन्छ। यसरी यहाँ दुईवटा खेती लगाएको कारणले एउटा न एउटाको पक्कै भाव आउँछ, किसान डुब्न पाउँदैन। मिश्रित खेती गर्दा किसानलाई ज्यादा घाटा बेहोर्नु पर्दैन, किनकि एउटा खेतीको भाउ नआए पनि अर्को खेतीबाट मेकअप हुन्छ, जसले गर्दा अर्को खेती सजिलै लगाउन सकिन्छ। यसरी खेती गर्दा किसानलाई पनि लागत कम हुन्छ। लागत कम भए मुनाफा ज्यादा हुन्छ। मुनाफा भएपछि अर्को खेती आधुनिक तरिकाबाट लगाउन सकिन्छ। यदि सबैमा करेला खेती लगाएको भए प्लास्टिक ओभरहेड सबैमा लगाउनु पर्थ्यो, लागत यसरी बढ्थ्यो। यसरी लागत बढ्नु भनेको किसानले आफ्नो खेती महँगोमा बेच्न पाएन भने घाटा बेहोर्नु हो। त्यसैले जति पनि खेती गरिन्छ भने लागतलाई ध्यानमा राखेर खेती गर्दा कहिले घाटा बेहोर्नु पर्दैन।
यो थियो फर्सी तथा करेलाको मिश्रित खेतीबारे सम्पूर्ण जानकारी। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागे लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। Thanks for watching my video. Please like, comment and subscribe. Thank you.